अतिथि माननीय श्री नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्रीज्यूलाई आफ्नो सम्बोधनको लागि अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका प्रिय मित्र नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री कमरेड प्रदीप ज्ञवाली, यहाँ विशेष अतिथिका रूपमा उपस्थित रहनुभएका नेपालका लागि चीनका महामहिम राजदूतज्यू, किनोट स्पिच प्रस्तुत गर्नुहुने एम्बासडर लीलामणि पौडेलज्यू, यस आयोजक संस्थाका महासचिव डाक्टर कल्याण राज शर्माजी, उपस्थित सबै प्रबुद्ध मित्रहरू, पत्रकार साथीहरू र सबै दिदीबहिनी दाजुभाइहरू, सबैमा मेरो हार्दिक अभिवादन। सर्वप्रथम बीआरआई जस्तो महत्त्वपूर्ण सन्दर्भमा कार्यक्रमको आयोजनाका निम्ति र यस कार्यक्रममा मलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गर्नुभएकोमा आयोजक संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी चिनिया राष्ट्रपति महामहिम सी जिनपिङले अघि सार्नुभएको महत्त्वपूर्ण र महत्त्वाकांक्षी अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ र साझेदार मुलुक भएको नाताले नेपालका लागि यसको महत्त्वबारे कुरा गर्न भेला भएका छौँ। यस सम्मेलनले यसबारेमा प्लेनरी सेसनमा अझ महत्त्वपूर्ण छलफल गरेर महत्त्वपूर्ण निष्कर्ष निकाल्न सफल हुनेछ भन्ने आशा गर्दै यसको सफलताको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। कार्यक्रमको विषयमा प्रवेश गर्नुभन्दा अगाडि यो सन्दर्भको उपयोग गर्दै लाभ लिँदै म दुईटा कुरा भन्न चाहन्छु। पहिलो, हालसालै मात्र तेस्रो पटक जनवादी गणतन्त्र चीनको राष्ट्रपतिमा निर्वाचित हुनुभएकोमा महामहिम सी जिनपिङलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँको कार्यकालमा नेपाल र चीनबीचको सम्बन्ध अझ मजबुत, विस्तारित र जनस्तरमा फैलने मैले विश्वास लिएको छु। त्यसै गरी नवनियुक्त महामहिम प्रधानमन्त्रीलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। महामहिम राष्ट्रपतिको सन् 2019मा गर्नुभएको नेपाल भ्रमणताका व्यक्त गरेका उहाँका विचारहरूलाई पनि म स्मरण गर्न चाहन्छु र राष्ट्रपति सीले व्यक्त गरेका विचारहरू नेपाल चीन सम्बन्धका समग्र विषय, बीआरआई र आर्थिक तथा सामाजिक विकासका निम्ति ज्यादै मर्मस्पर्शी रहेको कुरा म स्मरण गर्न चाहन्छु। दोस्रो, नेपाल एक चीन नीतिप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको कुरा दोहोऱ्याउन चाहन्छु। पछिल्लो समयमा विश्व राजनीतिमा भइरहेको अभूतपूर्व परिघटनाहरूलाई हामीले नजिकबाट अध्ययन गरिरहेका छौँ। नयाँ विश्व व्यवस्थातिर उन्मुख अहिलेको समय अति नै गम्भीर रहेको मैले ठानेको छु। नेपालप्रति चीनले व्यक्त गरेको सद्भाव र हाम्रो भौगोलिक अखण्डता तथा सार्वभौमसत्ताप्रति चीनले गरेको सम्मानले नेपाल चीन सम्बन्ध पारस्परिक, मैत्रीपूर्ण र सुमधुर रहेको पुष्टि गर्दछ। जहाँसम्म आजको सम्मेलन वा यो कार्यक्रमको विषयसँग सम्बन्धित पक्ष छ, नेपाल बीआरआईलाई पूर्ण कार्यान्वयनमा ल्याउन प्रतिबद्ध रहेको छ र हालसम्म केही ढिलाइ भएको भए पनि नेपालको विकास र समृद्धिको यात्राका लागि चीनसँगको सहकार्य र बीआरआई परियोजनाको कार्यान्वयन नयाँ कोसेढाङ्गा हुनेछ भन्ने हामी आशावादी छौँ। नेपाल सरकार बीआरआईको सफल कार्यान्वयनमा दृढ रहेको छ र अझ नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हालेको नेतृत्वको हिसाबले बीआरआईको सफल र शीघ्र कार्यान्वयन नेपालको हितमा रहेको आत्मसात गर्दै यस अन्तर्गतका कार्यक्रम र परियोजनाहरूलाई सरकारका तर्फबाट सहयोग र सहजीकरण गरिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। ठूला पूर्वाधारको विकासमा बीआरआई अन्तर्गत सहयोग र सहकार्यको अपेक्षा पनि नेपाल सरकारले गरेको छ। यसका विभिन्न मोडालिटीमा हामी छलफल गर्न तयार छौँ र विभिन्न चरणमा विभिन्न तहमा यसअघि छलफलहरू भएका पनि छन् र अब ठोस निष्कर्षमा हामी पुग्न चाहन्छौँ। बीआरआई अन्तर्गत विगत एक दशकमा चीनले 140 भन्दा बढी देश र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँगको सहकार्य मार्फत यस पहललाई सक्रिय रूपमा प्रवर्धन गर्दै आएको छ। विश्वको दोस्रो ठुलो अर्थतन्त्र र अब निकट भविष्यमा पहिलो अर्थतन्त्र हुने सम्भावनाको चर्चामा रहेको चीनले विभिन्न देशहरूमा राजमार्ग, रेलमार्ग, बन्दरगाह र अन्य पूर्वाधार निर्माण लगायत विभिन्न परियोजनामा ठुलो लगानी गर्दै आएको छ। बीआरआई अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभले एसिया, युरोप र अफ्रिकालाई व्यापार र वाणिज्यको विशाल नेटवर्क बनाउने लक्ष्य राखेको छ, जसले गर्दा करोडौँ जनसङ्ख्याले लाभ प्राप्त गर्ने र विकासमा महान फड्को मार्ने विश्वास गर्न सकिन्छ। साथसाथै करोडौँ मानिसलाई नजिक ल्याउने, सहकार्यमा प्रेरित गर्ने र विकासमा नयाँ तरङ्ग ल्याउने अपेक्षा गर्न सकिन्छ। दक्षिण एसियामा रहेको नेपाल यस पहलबाट लाभान्वित हुन सक्ने देशमध्ये एक हो। वर्षौंदेखि चीनले नेपालको पूर्वाधार विकासमा विशेष गरी ऊर्जा, यातायात र दूरसञ्चार क्षेत्रमा लगानी गरेको छ। बीआरआईका 9वटा आयोजना अन्तर्गत ट्रान्स हिमालयन कनेक्टिभिटीले नेपाली नागरिकलाई सबैभन्दा बढी आकर्षित गरेको छ। नेपाल र चीनलाई जोड्ने काठमाडौँ केरुङ रेलवेलाई बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण परियोजनाको रूपमा अगाडि बढाउन प्रस्ताव गरिएको छ। यो रेलमार्गले नेपाललाई चिनिया बजारमा पहुँच प्रदान गर्नका साथै आर्थिक वृद्धि र विकासका अवसरहरू सिर्जना गर्नेछ। साथै यस इनिसिएटिभबाट नेपालले अन्य देशसँग व्यापारिक सम्पर्क स्थापित गर्न सक्षम हुनेछ। यस पहलले नेपाललाई अनुकूल व्यापार नीतिहरू स्थापना गर्न र विश्वव्यापी बजारमा गर्न महत्त्वपूर्ण पूर्वाधार उपलब्ध गराउन मद्दत गर्नेछ। यसले नेपालमा व्यवसायको लागि नयाँ अवसरहरू खोल्न, पर्यटन प्रवर्धन गर्न, नेपालीहरूको लागि रोजगारीका अवसरहरू सिर्जना गर्न मद्दत गर्नेछ। नेपालको हकमा हाम्रा वस्तु तथा सेवालाई चीन हुँदै मध्य एसियाका विभिन्न मुलुकहरूमा बिना अवरोध जान सक्ने सम्भावनाको ढोका खोल्ने, किनकि पूर्वाधार निर्माणमा नेपालमा अहिले रहेका फाइनेन्सियल ग्याप पुरा गर्न छिमेकी चीनको भूमिकाप्रति हामी आशावादी छौँ। चिनिया ऋणको पासोमा पर्न लागेको भन्ने चर्चाका सन्दर्भमा पनि हामी स्पष्ट नै छौँ। हामी नेपालको विकासलाई प्रतिकूल असर पार्ने वा आर्थिक सङ्कट बढाउने कुनै पनि ऋणको पासोमा पर्न चाहने छैनौँ, पर्ने छैनौँ र कुनै भ्रम र साथसाथै यस प्रकारको कुनै भ्रमात्मक प्रचारबाट पनि हामी प्रभावित हुने छैनौँ। बेल्ट एन्ड रोड इनिसिएटिभको अर्को दशकमा अगाडि बढ्दै गर्दा चीनले एडभान्स बेल्ट एन्ड रोड इनिसिएटिभको पहल गरेको छ। यस पहलले डिजिटल, हरियो र दिगो तत्त्वहरूलाई बेल्ट एन्ड रोड इनिसिएटिभमा समावेश गर्नेछ, जसले नेपाल जस्ता देशहरूका लागि थप अवसरहरू सिर्जना गर्ने अपेक्षा गरिएको छ। यो महत्त्वपूर्ण छ कि एडभान्स बेल्ट एन्ड रोड इनिसिएटिभले आर्थिक वृद्धि र वातावरण संरक्षणबीच सन्तुलन सिर्जना गर्दै दिगोपनमा बढी जोड दिनेछ। अन्तमा बेल्ट एन्ड रोड इनिसिएटिभले नेपालमा पूर्वाधारमा सुधार, व्यापारिक मार्ग खोल्न र नेपाललाई फराकिलो विश्व अर्थतन्त्रसँग जोड्न महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछ भन्ने विश्वास लिएको छु। बेल्ट एन्ड रोड इनिसिएटिभले भएको प्रगतिलाई सुदृढ गर्दै, एडभान्स बेल्ट एन्ड रोड इनिसिएटिभले भएको प्रगतिलाई सुदृढ गर्दै वातावरण मैत्री, दिगो र दिगो विकासलाई बढाउन योगदान पुर्याउने आशा छ। यी पहलहरूबाट लाभ लिन र आर्थिक रूपान्तरणको बाटोमा अगाडि बढ्नको लागि नेपाल अनुकूल स्थितिमा छ र आफ्नो सहभागिताको निम्ति प्रतिबद्ध छ। धन्यवाद।